तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal. Good morning नेपालको यो अर्को एकदमै नवीन एपिसोडमा तपाईलाई एकदमै सकारात्मक ऊर्जा र एकदमै सकारात्मक सोचका साथ यो बिहानी प्रहरमा सधैँ झैँ हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। म मातृका सुवेदी आइसकेको छु। आशा गर्छु तपाईँको बिहानी पक्कै राम्रै बितिरहेको होला, भर्खरै उठ्नुभएको होला, कोही कोही कार्यालय पुगिसक्नुभयो, कोही कार्यालय जाने तयारीमा हुनुहुन्छ, कोही बालबच्चालाई स्कुल पठाउने तयारीमा हुनुहुन्छ, चिया पिउँदै हुनुहुन्छ या कुनै न कुनै गतिविधिमा हुनुहुन्छ भने अबको करिब एक घन्टा तपाईँ हामीलाई सधैँ झैँ हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि राख्छौँ। तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि करिब 9 बजेसम्म करिब एक घन्टा हेर्दै आउनुभएको छ, सुन्दै आउनुभएको छ र विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र हामीसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ। भन्दै मितिको अपडेटतिर लागौँ। 2081 साल माघ 9 गते हो आज। हामी साताको मध्य दिनमा आइपुगेका छौँ। बुधबार हो आज। अङ्ग्रेजी मिति जनवरी 22 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि माघ कृष्ण अष्टमी तिथि हो आज। र आज साताको मध्य दिन भएको हुनाले पनि हामी अलि बढी उत्साहजनक, अलि बढी खेलका, अलि बढी स्वास्थ्यका, शारीरिकका, भनौँ न यो शारीरिक व्यायामका कुरा, स्वास्थ्यका कुरा, प्रोटिनका कुरालाई अलि बढी फोकस गर्ने जमर्को गर्दैछौँ। र हामीले हरेक दिन हाम्रो प्रयत्न गुड मर्निङ नेपालमा चाहिँ हामी सबैको बिहान शुभ होस्, शुभ समाचार सुन्न पाइयोस्, सुनाउन पाइयोस् भन्ने हेतु नै हामी राख्छौँ। त्यही हेतुले केही न केही खुसी छर्ने प्रसङ्गहरू केलाउने, खोज्ने र तपाईँहरूसँग साट्ने कोसिस गर्छौँ। तर सधैँ हामीले सोचे जस्तो हुँदैन, तर आज भने हामीसँग खुसी छर्ने, उत्साह छर्ने प्रसङ्ग नै हुन्छ। र सुरु गरौँ। हामीलाई अब देशको कुरा गर्ने हो भनेदेखि हामीलाई खुसी छर्ने अनेक प्रसङ्गहरूमध्ये सबैभन्दा अगाडि आउने प्रसङ्ग खेलकुदकै प्रसङ्ग हो। देशमा केही प्रतिष्ठित प्रतियोगिताहरू भइरहेका छन्। अन्तर्राष्ट्रिय स्तरमा नेपालको सहभागिता दमदार बनिरहेको छ, होइन? भर्खरै मात्रै खोखो विश्वकपमा उपविजेता बनेर दुवै टोली, नेपालका महिला र पुरुष टोली स्वदेश फर्किएका छन्। हामी त्यो खुसीको, त्यो उन्मादको अवस्थामै छौँ। र अन्डर 19 महिला टोली यति बेला विश्वकप खेलिरहेको छ। अलिकति सुखद नतिजा ल्याउन सकेको छैन, यद्यपि भरपुर प्रयास गरिरहेको छ मलेसियामा। र नेपालभित्रै सञ्चालन भइरहेका प्रतिष्ठित केही खेलकुदहरूको कुरा गर्दाखेरि चाहिँ अहिले महिलाहरूसँग सम्बन्धित खेलहरूकै चर्चा एकदमै बढी भइरहेको छ। विशेष गरी सुदूरपश्चिम प्रदेश राजधानी धनगढीको फाप्ला क्रिकेट मैदानमा केही दिन अगाडिदेखि जारी प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिता उत्साहजनक तरिकाले अघि बढिरहेको छ। त्यो प्रसङ्ग तपाईँलाई सुनाउन चाहन्छौँ। T20 cricket प्रतियोगिता जो प्रधानमन्त्री महिला T20 cup के अरे क्रिकेट प्रतियोगिताको सुपर 4 समीकरण चाहिँ हिजो भएका खेलको नतिजासँगै पुरा भइसकेको छ। हिजो मध्य प्रदेशलाई 7 विकेटले हराउँदै बागमती प्रदेश चाहिँ सुपर 4मा पुगेसँगै यो समीकरण पुरा भएको हो। मधेसले हिजो 41 रनको एकदमै सामान्य लक्ष्य प्रस्तुत गरेको थियो बागमती सामु र बागमतीले 80 बल बाँकी हुँदै एकदमै सहज तरिकाले उक्त लक्ष्य 3 विकेट गुमाएर भेटायो। हिजो टस हारेर ब्याटिङको निम्तो पाएको थियो मधेस र मधेसले 15 ओभर 5 बल खेलेर 40 रन मात्रै बनाएर अल आउट हुन पुगेको थियो। र हिजो अर्को पनि खेल भएको थियो। अर्को खेलमा चाहिँ कोशी प्रदेशलाई 9 विकेटले पराजित गर्दै त्रिभुवन आर्मी क्लब पनि प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिताको सुपर 4मा पुगेको थियो। र हिजो कोशीले पहिले ब्याटिङ गरेको थियो। एकदमै सामान्य लक्ष्य, एकदमै कमजोर लक्ष्य, 37 रनको लक्ष्य मात्रै प्रस्तुत गरेको थियो आर्मी सामु र आर्मीले जम्मा 6 ओभर 2 बल मात्रै खेलेर जम्मा 1 विकेटको क्षतिमा लक्ष्य भेटायो। एकदमै सहज तरिकाले बिना कुनै दबाव आर्मीले लक्ष्य भेटायो। र यी नतिजाहरूसँगै समूह एबाट एपीएफ र सुदूरपश्चिम प्रदेश सुपर 4मा प्रवेश गरेका छन् भनेदेखि समूह बीबाट त्रिभुवन आर्मी क्लब र बागमती प्रदेश सुपर 4मा प्रवेश गरेका छन्। अब सुपर 4मा एक समूहको टोलीले अर्को समूहको टोलीसँग खेल्नेछन् र सुपर 4मा शीर्ष 2मा रहने टोली बीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ र फाइनल खेल भने आउँदो शनिबारको लागि तय भइसकेको छ। यस वर्ष प्रधानमन्त्री कप T20 राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता एकदमै सफलताका साथ एकदमै उत्साहप्रद तरिकाले अघि बढिरहेको छ। यसमा केही खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, केही खेलाडीहरूले नयाँ सम्भावनाहरू देखाएका छन्, केही आशा गरेका खेलाडीले पनि आशा गरे अनुसारको प्रदर्शन गर्न सकेनन् भन्ने कुरा पनि आइरहेको छ। जे होस्, सुदूरपश्चिमको धनगढीमा रहेको फाप्ला क्रिकेट मैदानमा भइरहेको प्रतियोगिताले धेरैको ध्यान खिचिरहेको अवस्था छ। भन्दै अब महिलासँगै सम्बन्धित अर्को खेल फुटबल प्रतियोगिता एन्फा महिला लिगको चर्चा गरौँ। विगत केही हप्तादेखि निरन्तर रूपमा जारी एन्फा महिला लिग अन्तर्गत हिजो भएका खेलहरूको चर्चा गरौँ। हिजो चाहिँ स्याङ्जाको वालिङ नगरपालिका र बागमती युथ क्लब बीच प्रतिस्पर्धा भएको थियो र स्याङ्जाको वालिङले बागमती युथ क्लबलाई 3-1 ले हराएको छ। हुन त यो जित वालिङको लागि सान्त्वना जित मात्रै हो। यो जितले उसको आगामी यात्रामा खासै असर पार्ने छैन। यद्यपि सान्त्वना जित सहित यो यात्रा टुङ्ग्याएको छ वालिङले र एन्फा महिला लिगको प्लेअफ समीकरण पनि पुरा भएको छ। हिजोको नतिजासँगै वालिङ यसअघि नै प्लेअफ होडबाट बाहिरिसकेको छ। अब चाहिँ प्रतियोगिताको क्वालिफायर 1मा शीर्ष स्थानको सशस्त्र प्रहरी बलको एपीएफ र दोस्रो स्थानको त्रिभुवन आर्मी खेल्ने निश्चित भएको छ भनेदेखि यो खेल चाहिँ आउँदो शनिबार बिहान 10 बजे दशरथ रङ्गशालामा हुँदैछ। त्यसभन्दा अघि चाहिँ शुक्रबार दिउँसो 2 बजे एलिमिनेटरमा पुगेका तेस्रो स्थानको पुलिस र चौथो स्थानको बागमती युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। यो खेल एन्फा कम्प्लेक्समा हुनेछ र क्वालिफायर 1मा जित्ने टोली शनिबार हुने खेलमा आर्मी र एपीएफ मध्ये जसले जित्छ त्यो टोली सिधै फाइनलमा पुग्नेछ भनेदेखि क्वालिफायर 1मा हार्ने टोलीले चाहिँ एलिमिनेटरमा जित्ने विजेता टोलीसँग फाइनल प्रवेशका लागि क्वालिफायर 2मा आउँदो सोमबार खेल्नेछ र फाइनल खेल भने आगामी माघ 16 गते बुधबार दिउँसो 4 बजे दशरथ रङ्गशालामा हुनेछ र लिग चरणको अन्तिम खेल स्वरूप आज आर्मी र एपीएफ खेल्दैछन् र आज खेल्दै गरेका टोली क्वालिफायर 1मा पनि सेलेक्ट भइसकेका छन् र आजको खेलमा हुने कुनै पनि नतिजाले केही पनि असर त पार्ने छैन, तर आजको नतिजा आज हुने खेलमा जसले जित्छ त्यो टोली चाहिँ उपाधि दावेदारीको रूपमा अझ बलियो हो कि भन्ने त्यो देखिन्छ, त्यो सम्भावना हुन सक्छ। त्यसकारणले आज हुने खेललाई प्री फाइनल या प्री क्वालिफायर म्याचको रूपमा पनि हामी दर्शकहरूले बुझ्न सक्छौँ र आज खेल्दै गरेका दुवै टोलीलाई धेरै धेरै शुभकामना। एकदमै रोचक तरिकाले आजको खेल अघि बढोस् भन्दै मलेसियामा जारी अन्डर 19 वुमन T20 world cup प्रतियोगितामा आज नेपालले आफ्नो तेस्रो खेल खेल्दैछ। अस्ट्रेलियासँग प्रतिस्पर्धा हुँदैछ। नेपाल लगातार दुई खेलमा पराजय बेहोरेसँगै अलिकति आगामी यात्रामा नपुग्ने हो कि भन्ने त्यो सङ्कटपूर्ण अवस्थामा छ। तर आज नै अहिले बिहान हुने बङ्गलादेश र स्कटल्यान्ड बीचको खेलमा यदि बङ्गलादेशले स्कटल्यान्डलाई हराएको खण्डमा र नेपाल र अस्ट्रेलिया बीच आज दिउँसो 12:15 बजे नेपाली समयअनुसार 12:15 बजे हुने खेलमा नेपालले अस्ट्रेलियालाई पराजित गरेको खण्डमा भने नेपाल सुपर सिक्समा पुग्ने त्यो सम्भावना रहन्छ। अब अरू खेलहरूमा पनि निर्भर हुनुपर्ने अवस्थामा नेपाल छ। यद्यपि अरू खेल जे जस्तो भए पनि अस्ट्रेलियासँगको यो खेल नेपालले जितोस्, नेपाल उच्च मनोबलका साथ मैदानमा आओस् र हामी कम्तीमा एउटा जितसहित यो वर्ल्ड कपमा सहभागिता जनाउँ। यो वर्ल्ड कपमा चाहिँ अब यदि बङ्गलादेश र स्कटल्यान्ड बीचको खेल चाहिँ नेपालको अनुकूल नतिजा आउन सकेन भनेदेखि पनि कम्तीमा जितसहित नेपालले यात्रा टुङ्ग्याउने अवस्था बनोस् भन्ने आशा राख्दै नेपाली महिला टोली अन्डर 19 महिला टोलीलाई धेरै धेरै शुभकामना दिन्छौँ। र खेलकुदको प्रसङ्गपछि अलिकति खेलभन्दा बाहिर तर सूचना प्रविधिसँग सम्बन्धित र देशमा भइरहेको परिवर्तन, देशले आत्मसात गरिरहेको सूचना प्रविधि सँग सम्बन्धित केही परिवर्तनको कुराकानी गरौँ। पछिल्लो केही समयदेखि नागरिक एप हामी सबैको मनमनमा छाइरहेको छ, एकदमै चर्चाको विषय बनिरहेको छ। नागरिक एपसँग जोडिएका केही राम्रा पक्षहरूले चर्चा पाइरहेका छन्, केही चाहिँ नागरिक एप सम्बन्धी व्यवस्थापनका विभिन्न पाटोमा सरकारले कमजोरी गर्यो भन्ने हिसाबले नागरिक निराश पनि छन् भन्ने कुराहरू आइरहेको हुन्छ। हिजोदेखि एउटा नयाँ सुरुवात भएको छ। नागरिक एपमा पहिलोपटक राष्ट्रिय परिचय पत्र समावेश गरिएको छ। राष्ट्रिय परिचय पत्र देखिन थालेको छ। नागरिक एप र राष्ट्रिय परिचय पत्र बीच अन्तर्आबद्धता यानि कि इन्टिग्रेसनको प्रक्रिया टुङ्गिएसँगै परिचय पत्र चाहिँ एपमा समावेश भएको हो, आएको हो वा देखिएको हो। अब एपभित्र नेसनल आइडी विकल्प देख्न सकिन्छ। त्यसमा थिचेर आफ्नो परिचय पत्र नम्बर राखेपछि चाहिँ एप र परिचय पत्र सिङ्क्रोनाइज भएर परिचय पत्र देखा पर्छ। र गत कार्तिक 2 गतेको मन्त्री परिषद बैठकले चाहिँ अन्तराबद्धताका लागि स्वीकृति दिएको थियो नागरिक एप र चाहिँ राष्ट्रिय परिचय पत्र बीच र राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली र नागरिक एप बीच अन्तराबद्धता कायम गर्न भनेर प्राविधिक परीक्षण पनि गरिएको थियो र प्राविधिक परीक्षण सफल भए पछाडि चाहिँ यो प्रक्रिया अघि बढेको थियो। सूचना प्रविधि विभागका अनुसार चाहिँ अहिलेसम्म करिब 55 लाख प्रयोगकर्ताले नागरिक एप डाउनलोड गरेका छन् र एपमा हाल 32वटा निकायका 62वटा सेवा तथा सूचना चाहिँ आबद्ध गरिएको छ। राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली मार्फत चाहिँ अहिलेसम्म 1 करोड 65 लाखभन्दा बढी नागरिकको विवरण सङ्कलन भइसकेको छ भनेदेखि अहिलेसम्म 60 लाखभन्दा बढी परिचय पत्र छापिसकिएको छ। तर 55 लाखवटा कार्ड चाहिँ विभिन्न जिल्लामा पठाइएका छन् र त्यसमध्ये हालसम्म 20 लाखवटा कार्ड मात्रै वितरण भएको छ, यानि कि नागरिकको हातसम्म पुगेको छ। र अहिलेसम्म मुगु, डोल्पा र हुम्ला बाहेक देशभरबाट परिचय पत्रका लागि नागरिकका विवरण सङ्कलन भइरहेका छन्, भएका छन्। परिचय पत्र वितरणमा ढिलाइ भएको बारे संसद, संसदीय समिति तथा नागरिक तहमा समेत व्यापक रूपमा आवाज र गुनासो उठ्दै आए पछाडि सरकार अलिकति तदारुक भएको जस्तो देखिन्छ। नागरिक एप को प्रयोगबारे चेतना, जनचेतना बढाउने सवालमा पनि कहीँ कतै कमजोरी भएको या अपर्याप्तता भएको जस्तो पनि देखिन्छ भनेदेखि राष्ट्रिय परिचय पत्र बनाउने मामलामा पनि धेरै नागरिकलाई यसको महत्त्वबारे बुझाउन नसकिएको र राष्ट्रिय परिचय पत्र बनाउन जाने, आवेदन दिन जाने नागरिकहरूले पनि कहीँ कतै शास्ति भोग्नु परेको, घन्टौँ लाइन बस्नु परेको, अलिकति असहज अवस्था भएको, बरु घरबाटै भनौँ न प्रविधिको प्रयोग गरेर घरबाटै मोबाइल, ल्यापटप, कम्प्युटरबाटै चाहिँ इन्ट्री गर्न सकिने, आवेदन दिन सकिने प्रावधान भइदिएदेखि सजिलो हुन्थ्यो भन्ने विभिन्न IT क्षेत्रका विज्ञहरूको त्यो सुझाव पनि रहेको हुनाले अहिलेसम्म देखिएका कमजोरी, प्राप्त उपलब्धि सबैलाई विश्लेषण गरेर सरकारले नागरिक एप को प्रयोग सँगसँगै राष्ट्रिय परिचय पत्र हरेक नागरिकको हात हातमा पुर्याउने र यसको जनचेतना फैल्याउने, यो राष्ट्रिय परिचय पत्रको महत्त्वबारे आम नागरिकलाई सचेत तुल्याउनको लागि चाहिँ राज्यले कुनै पनि कसर बाँकी राख्ने छैन भन्ने हामी आशा राख्छौँ र अहिलेसम्म देखिएका झन्झट र समस्याबाट नागरिकले उन्मुक्ति पाउनेछन् भन्ने आशा पनि राख्छौँ। तपाईँ हामी यदि राष्ट्रिय परिचय पत्रमा आवेदन दिएका छैनौँ, राष्ट्रिय परिचय पत्रमा अप्लाई गरेका छैनौँ भनेदेखि हाम्रो एउटा कर्तव्य पनि हुन आउँछ। राज्यले अघि बढाउँदै गरेको परिवर्तनको यो सुरुवातलाई गन्तव्यसम्म पुर्याउनको लागि तपाईँ हामी सचेत नागरिकहरूको साथ र हात पक्कै जरुरी हुन्छ। त्यसतर्फ सरकारलाई सहयोग गर्न पनि हामीले राष्ट्रिय परिचय पत्रको लागि चाहिँ आवेदन दियौँ, नागरिक एप डाउनलोड गरौँ र प्रयोग गरौँ ताकि सूचना प्रविधिमूलक बाटोमा विश्व जसरी अघि बढिरहेको छ नेपालले पनि त्यो प्रयत्न गरेको हो भन्ने कुरा हामी सबैले बुझौँ भन्ने आग्रह गर्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि आज हामी हाम्रो शारीरिक स्वास्थ्य, मानिसको जीवन, यसमा प्रोटिनको महत्त्व लगायतका विभिन्न आयाममा कुराकानी सहितको विषयवस्तु लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। ब्रेकमा जानु अघि मैले भनेको थिएँ आज हामी प्रोटिनको कुरा गर्छौँ, हाम्रो मानव स्वास्थ्यमा, मानव शरीरमा प्रोटिनको महत्त्वबारे चर्चा गर्छौँ र केही विज्ञ व्यक्तित्वहरू पनि लिएर आउँछु भनेको थिएँ। आज हामीसँग आइसक्नु भएको छ विशेष गरेर नेपाल भेटेरिनरी एसोसिएसन, जो प्रोटिन सम्बद्ध जनचेतना फैलाउने सवालमा एकदमै परिचित नाम र एकदमै सुपरिचित इभेन्टहरू पनि गर्दै आएको एउटा संस्था हो। र आज हामीसँग नेपाल भेटेरिनरी एसोसिएसनले आयोजना गर्दै आएको right to protein run half म्याराथनको चौथो संस्करण जुन केही दिन पछाडि आउँदो शनिबार माघ 12 गते काठमाडौँमा आयोजना हुँदैछ, यो इभेन्टको बारेमा कुराकानी गर्नको लागि यो इभेन्टका कोअर्डिनेटर सँगसँगै नेपाल भेटेरिनरी सङ्घका निवर्तमान अध्यक्ष डाक्टर शीतल काजी श्रेष्ठ हुनुहुन्छ भनेदेखि सँगसँगै अर्का एकजना अतिथि पनि हुनुहुन्छ, नेपाल भेटेरिनरी सङ्घका उपाध्यक्ष डाक्टर अशेष भट्टराई पनि आज हामीसँग हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत छ। Good morning.
Good morning.
Good morning.
आराम हुनुहुन्छ?
हजुर,
सुरु चाहिँ म हजुर अब संयोजक पनि भएको हिसाबले, निवर्तमान अध्यक्ष पनि भएको हिसाबले तपाईँबाटै सुरु गर्न चाहन्छु। Right to protein run half marathon के हो, आम दर्शकले बुझ्ने भाषामा संक्षिप्तमा भनिदिनुहोस् न।
अब आएर नेपालमा जस्तै यो हाफ म्याराथन हाम्रो इभेन्ट त्यति नयाँ चाहिँ भएको छैन। 2 वर्ष अगाडि यही प्लेटफर्ममा आएर मैले हाम्रो यो म्याराथनको बारेमा प्रमोट गर्दाखेरि त्यो नौलो थियो। यो हाफ म्याराथन जुन हामीले नेपाल भेटनेरी एसोसिएसनले आयोजना गरेको छ, हुन त यो प्रोफेसनल रन हो, यसमा प्रोफेसनल एथलेट्सहरू आउनुहुन्छ। यद्यपि यसको उद्देश्य भनेको प्रोटिनजन्य पदार्थमा पहुँच हुनुपर्छ, सेवन गर्नुपर्छ भन्ने जुन हाम्रो उद्देश्य छ, जनचेतना फैलाउनु जुन उद्देश्य छ, त्यो उद्देश्य पुरा होस् भन्नको लागि हामीहरूले एज अ भेटनेरी डक्टर हामीहरूले चाहिँ हाफ म्याराथनलाई युज गऱ्यौँ as a platform, so that यो होल मतलब पब्लिकमा चाहिँ यो जाओस्, मेसेज जाओस्, प्रोफेसनल एथलेट्सलाई कभर होस्, नेपालको खेल क्षेत्रलाई एड्रेस होस्, घर घरमा यसको चाहिँ मेसेज पुगोस् भन्ने उद्देश्यले चाहिँ आयोजना गरिएको हो। प्रोटिनजन्य पदार्थमा पहुँच हुनुपर्छ, सेवन गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
यो चौथो संस्करण होइन त?
चौथो संस्करण।
अब यसमा थप केही उद्देश्यहरू तपाईँले भनिदिनुहुन्छ भन्नाले प्रोटिनजन्य पदार्थमा पहुँच बढाउनुपर्छ भन्ने मुख्य उद्देश्य त हो होइन?
हजुर,
अब यसको लागि काठमाडौँमै मात्रै इभेन्ट हुनु होइन, यसले देशभरिको नागरिकमा प्रोटिनजन्य पदार्थको पहुँच बढोस् भन्ने उद्देश्य परिपूर्ति हुन्छ। यसका अरू केही उद्देश्यका दायराहरू छन्?
होइन, हामीले यसलाई काठमाडौँमा मात्रै लिमिट गरेको छैन। हाम्रो यो पालि 7वटा प्रदेशमा हाम्रो यो मोटरसाइकल र्याली लगायत हाम्रो अन्डा डिस्ट्रिब्युसन, स्कुल टिचिङ, स्कुलमा हामीले गएर प्रोटिनको महत्त्व, सोर्सेस अफ प्रोटिनहरू होइन, जस्तो प्लान्ट प्रोटिन हुनसक्छ अथवा animal sources of protein, plant sources of प्रोटिनहरू के के हो, खानामा के के हुन्छ भन्ने कुरा हामीले स्कुलमा पनि टिचिङ गरायौँ र प्रदेशहरूमा र्यालीहरू पनि गरायौँ र जताततै देशभरि नै फैलाएपछि त्यो सबै इभेन्टको एउटा मेगा इभेन्टको रूपमा चाहिँ राइट टु प्रोटिन रन भनेर काठमाडौँमा गरेको, राजधानीमा गरायौँ।
ए हो, राजधानी काठमाडौँ। ए यो यसअघिको तीनवटा संस्करण होइन, त्यसलाई अलिकति विश्लेषण गर्दा र अहिले चौथो संस्करणसम्म आइपुग्दाखेरि चौथो संस्करण यी तीनवटा बितेका तीनवटा संस्करणभन्दा के के कुरामा फरक, विशेष या पृथक छ?
एउटा त भर्खरै डाक्टर आशिषले भन्नुभएको जस्तै हामीले अवेरनेस क्याम्पेन जुन हो हाम्रो मोटिभ, यो चाहिँ यसपालि सबै प्रदेशमा हामीले एड्रेस गऱ्यौँ होइन। र अरू प्रदेशमा भन्दाखेरि काठमाडौँमा धेरै कारणले सहज भएको हुनाले हामीले काठमाडौँलाई चुज गरेका हौँ। र पार्टिसिपेसनको हिसाबले पहिलो संस्करणबाट यहाँसम्म आइपुग्दाखेरि प्रत्येक वर्ष हामीहरूले चाहिँ नयाँ छलाङहरू मारिरहेका छौँ। धेरै पब्लिक पार्टिसिपेसन बढिरहेको छ। बालबच्चाहरू, सानो सानो किड्सहरू के अरे यसमा पार्टिसिपेसन उहाँहरूको बढिरहेको छ होइन। जस्तै हामीहरूकै घर घरबाट चाहिँ 7-8 वर्षको बच्चाहरू आउँछन्। यो चाहिँ एउटा चाहिँ जुन इभेन्ट डे हो त्यसलाई चाहिँ हामीले सेलिब्रेसनको रूपमा, महोत्सवको रूपमा चाहिँ हामीले लिइरहेका छौँ। अर्को कुरा प्रोफेसनलिजमको कुरा गर्ने हो भने नेपालको एथलेटिक्स क्षेत्रलाई हामीले केही न केही योगदान गरिरहेको महसुस हुन्छ। हामीले प्राइज मनीबाट मात्र एभ्री इयर ट्याक्स तिर्ने रेसियो बढिरहेको छ। यो वर्ष मात्र हामी एराउन्ड 5 लाख चाहिँ ट्याक्स प्राइसेस हामी तिरिरहेका छौँ। र खेलाडीहरूलाई प्रोत्साहन स्वरूप हामीहरूले विनरको लागि म्याराथनको दुईटै विधा मेल एन्ड फिमेलमा हामीले विनरको लागि फर्स्ट पोजिसनमा आउनुलाई 2 लाख रुपियाँ गरेको छौँ। यो भनिरहँदाखेरि हामी if I'm not wrong this the highest half marathon with highest prize in Nepal होइन। भनेपछि हरेक क्षेत्रमा हामीहरूले चाहिँ कन्ट्रिब्युट गरिरहेका छौँ।
अब तपाईँहरू नेपाल भेटेरिनरी सङ्घ होइन बाट प्रतिनिधित्व गर्नुहुन्छ, अलिकति कता कता नमिले जस्तो क्या हुन्छ नि। अन्त जसले जुनसुकै काममा भनौँ न सेवा गर्न पाउँछ, हाम्रो संविधानले पनि त्यो अधिकार दिएको छ। भेटरनरी सङ्घबाट प्रतिनिधित्व गर्ने तपाईँहरू एउटा विज्ञ डाक्टरहरू हुनुहुन्छ, तपाईँहरूलाई भनौँ न मानव स्वास्थ्य यो खेलकुदसँग जोडिएर काम गर्न त्यो इच्छा कसरी लाग्यो?
यो मानव स्वास्थ्यसँग काम गर्नु इच्छा भन्दा पनि we as a doctor, veterinary doctor, हाम्रो उद्देश्य भनेको लाइभस्टक इकोनोमी पनि बढोस् देशको भन्ने, अर्थतन्त्र पनि बढोस् भन्ने हो।
हो, अह,
अनि हाम्रो कामको उद्देश्यले ट्रिटमेन्ट छोडेर, भेटनेरी साइन्सेसको ट्रिटमेन्ट छोडेर अथवा हेल्थको एनिमल हेल्थको ट्रिटमेन्ट छोडेर यो लाइभस्टक सर्भिसको कुरा गर्ने हो भने दुध, फुल, माछा, मासु, अन्डामा देश आत्मनिर्भर भन्नुपर्ने जुन राष्ट्रले उद्देश्य छ त्यसमा हाम्रो केही न केही योगदान हुनैपर्छ भन्ने जुन उद्देश्य हो त्यसकै प्लेटफर्मलाई लिएर हामीहरूले यो रन आयोजना गरेका हौँ।
अह, अह,
र यसले गर्दाखेरि अप्रत्यक्ष रूपमा चाहिँ देशको अर्थतन्त्रलाई पनि टेवा पुग्छ। एक अर्को जुन हामीले प्रोटिनको उद्देश्यको कुरा गऱ्यौँ, यो भनेको animal sources of protein, plant sources of protein, whatever त्यो मान्छेको चोइसेसको कुरा हो। तर प्रोटिनको कमी हुन्न होइन, प्रोटिनजन्य पदार्थको पर्याप्त सेवन हामीले गर्नुपर्छ भन्ने उद्देश्य हामीले लिएका हौँ यो। र वाइडर सर्कलमा जाने उद्देश्यले हामीहरू चाहिँ यो रन चुज गरेका हौँ।
प्रोटिनको पर्याप्त सेवन गरौँ, स्वस्थ बनौँ भन्ने उद्देश्य या त्यो भनौँ न त्यो मर्मलाई बोकेर चाहिँ उत्पादन पनि बढोस्, व्यावसायिकता पनि प्रवर्धन होस्। नेपाल कृषि प्रधान मुलुक भन्छौँ हामी होइन, तर कृषि देशको अर्थतन्त्रको प्रधान बनिरहेको छैन, त्यसमा पनि टेवा पुगोस् भन्ने उद्देश्य।
हजुर,
त्यो इभेन्टतिरै फर्क्यौँ होइन, पर्सि माघ 12 गते हुने हाफ म्याराथनको दिन चाहिँ यो अवेरनेसका लागि यो भनौँ न तपाईँहरूले राख्नुभएको उद्देश्य परिपूर्ति हुने त्यो आधारको स्वरूप चाहिँ के कस्ता अरू गतिविधि हुन्छन् दौड सँगसँगै अरू?
होइन, हामीले दौड सँगसँगै त्यहाँ हामीले प्रोटिनको सोर्सेस अफ प्रोटिन भनेर हामीले चिकन, एग्स हामीले त्यहाँ डिस्ट्रिब्युट गर्छौँ सबैजनालाई होइन।
अह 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 ए ए अह
र यसपालि चाहिँ हामीले प्लान्ट सोर्सेस अफ प्रोटिनलाई पनि फोकस गर्नुपर्छ, किनभने हामी त्यहाँ दौडिन भने त not only non veg हुनुहुन्न, कतिजना त भेज पनि हुनुहुन्छ भनेर हामीले यसपालि टोफू पनि राखेको छौँ होइन।
हो, ए ए ए
हामी चाहिँ टोफू पनि हामीले सते गरेर टोफू पनि खुवाउँछौँ, एग्स खुवाउँछौँ र चिकनहरू पनि खुवाउँछौँ होइन। अनि त्यो चाहिँ हामीले प्रबन्धनको रूपमा त्यसरी हामीले गरेका छौँ। र अघि हजुरले सोध्नुभएको प्रश्नमा अलिकति म के थप गर्न चाहन्छु भने मानव स्वास्थ्यसँग हामी यो भेटनेरी स्वास्थ्य साइन्स चाहिँ डाइरेक्टली लिङ्क हुन्छ क्या।
हो,
हामीले प्रडक्सन नगऱ्यो भने, हाम्रो प्रडक्सन राम्रो भएन भने त मानवको स्वास्थ्यलाई त कहिले पनि राम्रो गर्दैन। कृषि लाइफस्टकको कृषिमा राम्रो भएन मानव स्वास्थ्य राम्रो हुने हो, फुड राम्रो भएन मानव स्वास्थ्य राम्रो हुने हो।
अह
त्यहाँ यो डाइरेक्टली लिङ्क पनि छ। र प्लस एक्सर्साइज र फुड फेरि अर्को डाइरेक्टली लिङ्क छ क्या।
हजुर म्याराथन दौडिनुहुन्छ अथवा कुनै एक्सर्साइज गर्नुहुन्छ तर राम्रो प्रपर डाइट खानुहुन्न भने त फेरि त्यो पनि राम्रो गर्दैन। So you should do exercise होइन, डेली एक्सर्साइज पनि गर्नुपर्छ र daily good source of protein अथवा गुड सोर्स अफ फुड अथवा ब्यालेन्स फुड खानुपर्छ भन्ने कुरा चाहिँ प्रवर्धन गर्नु खोजेको।
अब हाम्रो भनौँ न नेपालमा उत्पादनको हिसाबले प्रचुर सम्भावना छ। घरमै उत्पादन हुने प्रोटिनका विभिन्न भनौँ न खाद्य सामग्रीहरू छन्, गोठमा उत्पादन हुन्छ, खेतबारीमा उत्पादन हुन्छ। तर सहरी भेगमा चाहिँ अलिकति युवा पुस्तामा सप्लिमेन्ट भनौँ न, अलिकति प्रोटिन सेवन गर्ने, प्रोटिनको पहुँच बढाउने नाममा चाहिँ आयातित सप्लिमेन्ट प्रोटिनको त्यो सोर्सहरू अप्नाइरहेको त्यो क्रम बढिरहेको छ नि, त्यसले स्वास्थ्यमा केही हानि गर्छ? त्यो कतिको स्वस्थकर हुन्छ? अलिकति यहाँ जोड्न मन लाग्यो मलाई।
This is where we differ. हाम्रो इभेन्ट, हाम्रो अर्गनाइजेसन, हाम्रो उद्देश्य भनेको प्रोटिन जुन एज अ ऊ हो, मतलब पाउडर अथवा प्रोटिन एज अ प्रडक्ट, त्यो प्रमोसन होइन कि प्रोटिन जन्य पदार्थको पहुँच हुनपर्छ भन्ने हो। मतलब plant protein, animal protein source, अस्ति अघि भने जस्तै दुध, फुल, माछा मासु, अन्डा अथवा गेडागुडी, पनिर, तोफू, योहरूको सोर्स, योहरूको जुन सोर्सेस अफ प्रोटिन चाहिँ यहाँ पहुँच पुग्नु पऱ्यो भन्ने हो।
okay. हो।
एन्ड we don't promote अरू चिज जुन यहाँले भर्खर भन्नुभयो। Definitely the natural sources of protein superior in quality होइन, रादर देन सिन्थेटिक प्रोटिन अथवा अरू यो म्यानुफ्याक्चर्ड प्रोटिन्सहरू भन्दाखेरि।
रिफाइन्ड प्रोटिन।
त्यस कारणले सुपेरियर प्रोटिनको कुरा गर्ने हो, प्रोटिन क्वालिटी कुरा गर्ने हो भने नेचुरल सोर्सेस अफ प्रोटिनमै जानुपर्छ। This is what we say.
अब 8000 जतिको सहभागिता हुने तपाईँहरूको अनुमान छ, अपेक्षा छ होइन? यो 8000 जना सहभागी चाहिँ कुन कुन क्षेत्रबाट हुनुहुन्छ होला, सरस्वती केही भनिदिनुहुन्छ?
सबै क्षेत्रबाट छ हामीसँग, जस्तो स्कुलको क्षेत्रबाट छ, एथलेटिक्स एसोसिएसनको क्षेत्रबाट छ, अनि इभन हामीले डाइटिसियन्सहरू, न्युट्रिसनिस्टहरूलाई पनि बोलाएका छौँ र अल एभ्री विधाबाट छ। र प्लस हाम्रो त यो ओपन हो, जो पनि आउन सक्नुहुन्छ।
यसमा त्यस्तो कुनै मापदण्ड, कसैले सहभागी हुन पाउने नपाउने, उमेर होइन, अथवा त्यस्तो केही छैन?
छैन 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 छैन,
यसमा अलिकति जोडिदिइहाल्छु, this is very open free platform. यसमा अब प्रोफेसनल रन भएको हुनाले प्रोफेसनल एथलेट्सहरू आउनुहुन्छ र प्रोफेसनल एथलेट्स रिप्रेजेन्ट गर्ने नेपाल भनेको एउटा त नेपाल सरकारकै खेलाडीहरू, अर्को जुन जुन विभिन्न यो तपाईँको विभागीय खेलाडीहरू हुनुहुन्छ नि, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल आर्मी, उहाँहरू आउनुहुन्छ।
हो।
अनि अहिले प्रदेशको खेलाडीहरू, विभिन्न सातै प्रदेशको खेलाडीहरू उहाँहरू आउनुहुन्छ। त्यसपछि अन्य एमेच्योर खेलाडीहरू, जस्तै यसमा यो ओपन फर के अरे नेप्लिज एन्ड अदर नेसनल्स पनि भन्नाले हामीले यसपालि अन्य राष्ट्रको जस्तो चाइनिजहरू, केही अमेरिकनहरू, उहाँहरूको पनि नाम दर्ता हामीले त्यो अनलाइन दर्ता
ए
देखाएको छौँ।
सूचीमा देखिरहेको छौँ। र वाइडर यो सोसाइटीलाई एड्रेस गर्ने क्रममा हरेक घरबाट, हरेक स्कुलबाट हामीले स्कुलहरूलाई फोकस गरेका छौँ, हामीहरूले कलेजहरूलाई फोकस गरेका छौँ होइन, हामीले सोसाइटीहरूलाई फोकस गर्छौँ।
ए
त्यस कारण सबै सेक्टरबाट चाहिँ आउने सम्भावना चाहिँ प्रचुर देखिन्छ।
सबैको समान सहभागिताको आशा छ होइन? फेरि अब यसमा यो प्रतियोगिता हो, प्रतियोगिता भनेपछि जितको चाह हुन्छ नि त त्यो सहभागी हुनेहरूलाई। अब प्रोफेसनल एथलेट्सहरू आउँछन्, स्वभावैले जित्ने सम्भावना उनीहरूको बढी हुन्छ। यसमा चाहिँ अलिकति भनौँ न यो आम भनौँ न यो यसमा यो खेलाडी नरहेका मानिसहरूको सायद त्यो जिज्ञासा हुनसक्छ, यो प्रोफेसनललाई चाहिँ नकुदाए हुन्थ्यो नि हामीसँगै, हामीले जित्ने सम्भावना हुन्थ्यो भन्ने, त्यस्तो तपाईँहरूले पाउनु भएको छ गुनासो?
डेफिनेटली पाछौँ, तर अघि नै मैले भने this is not only यो कम्पिटिसन, this is एउटा सेलिब्रेसन हो जस्तो लाग्छ।
यो खेल मात्रै होइन नि त फेरि।
मैले किन भनिरहेको छु भने त्यहाँ आएको बापत हामीले just for message just we charge 100 rupees per head होइन, तर हामीले के दिन्छौँ, हामीले टी सर्ट दिन्छौँ, हामीले फिनिसर मेडल दिन्छौँ। अनि हामीले अघि भर्खर डाक्टर अशिष कुरा गर्नुभएको जस्तै जुन प्रोटिनको आइटम छ नि, चिकन, एग्स एन्ड तोफू होइन, हामी फ्रीमा दिन्छौँ त्यो कुराहरू।
हो। ए
अनि त्यहाँ इभेन्टलाई अलिकति इभेन्टफुल बनाउनको लागि हाम्रो म्युजिकल त्यहाँ के अरे ऊहरू प्रेजेन्टेसनहरू हुन्छ, हाम्रो डान्सेस, लाखे डान्सहरू हुन्छ, हाम्रो जुम्बा हुन्छ, त्यसपछि कल्चर काठमाडौँको कल्चर झङ्गाउने धिमे बाजाहरू हुन्छ, लाखे नाचहरू हुन्छ।
इन्टरटेनमेन्ट पनि हुन्छ त्यहाँ।
त्यो चाहिँ अब फन फेयर जस्तो which we are giving a platform for free of cost जस्तो लाग्छ मलाई।
सबैजना खुसी खुसी अभियानमा सहभागी बनौँ होइन। अब काठमाडौँमा आयोजना हुँदैछ, भक्तपुर जिल्लासँग पनि समन्वय छ तपाईँहरूको। यसमा चाहिँ फेरि दशरथ रङ्गशालादेखि राधे राधेसम्म असाध्यै व्यस्त हुने सडक, शनिबार भए पनि कोटेश्वरबाट राधे राधेसम्म त शनिबार अझ बढी व्यस्त हुन्छ सडक होइन। सडकको व्यवस्थापनमा तपाईँहरूले कतिको तयारी गर्नुभएको छ? जस्तो ट्राफिक प्रहरीसँग होला, सडकसँग काम गर्ने अरू निकायहरूसँग, स्थानीय सरकारसँगको तपाईँहरूको समग्र समन्वय कस्तो छ?
यो च्यालेन्ज एभ्री इयर हो यहाँले भन्नु जस्तै होइन। अब फर्स्ट इयर त हामीलाई थाहा थिएन, तर एभ्री इयर हामीले चाहिँ कोसिस गरिरहेको छौँ यसलाई समन्वय गर्नको लागि। तर उहाँहरूले आफ्नो सकेको मतलब एउटा समन्वय हामीसँग गर्नुभएको छ। तपाईँको माइतीघरबाट बानेश्वरसम्म अथवा तिनकुनेसम्म दौडाउँदाखेरि चाहिँ तपाईँको लेफ्ट लेन चाहिँ लगभग खाली गरिदिनुहुन्छ उहाँहरूले।
हजुर। ए ए ए
त्यो गर्दाखेरि एथलेट्सहरूलाई सजिलो हुन्छ। तर सधैँ एथलेट्सहरूको गुनासो चाहिँ फर्किने क्रममा चाहिँ मेन गरेर कोटेश्वरको जाम होइन, त्यसपछि फर्किने क्रममा तिनकुनेको जाम, त्यहाँ चाहिँ अलिकति कोर्डिनेसन कमी हुन्छ भन्दा त्यो चाहिँ के पनि हुन्छ भने सुरुमा दौडाउँदाखेरि हजारौँको सङ्ख्यामा दौडिने, तर रिटर्निङ पोइन्टबाट फर्केर आउँदाखेरि चाहिँ अलिकति अगाडि लिड गर्ने एथलेट्सहरू मात्र आउँदा हुनाले चाहिँ त्यहाँ चाहिँ समस्या देखिन्छ।
ओके। धेरैजना चाहिँ गाडीमै फर्किने त्यो पनि।
यो अब जोसुकै अर्गनाइजर भए तापनि यो समस्या सायद आउँथ्यो होला। यद्यपि हामीहरूले चाहिँ ट्राफिक प्रहरी अनि जिल्ला प्रशासन कार्यालयमा समन्वय चाहिँ हामी गरेका छौँ। एभ्री इयर केही न केही इम्प्रुभ चाहिँ भएको छ, इम्प्रोभाइज भएको छ। होप यो वर्ष पनि केही राम्रो हुन्छ त्यसमा, र एथलेटिक एसोसिएसनले साथ दिनुभएको छ त्यसमा।
अरू केही च्यालेन्ज हुनसक्छ भन्ने आकलन छ? मतलब त्यसलाई त्यो च्यालेन्ज आयो भने फेस गर्ने केही तयारी तपाईँको तर्फबाट के
होइन, हाम्रो त अब 8000 जना मान्छेलाई सम्हाल्नलाई च्यालेन्जै हो, त्यो सानोतिनो च्यालेन्ज त भन्नु मिल्दैन।
छ?
फेरि त्यसमाथि पनि 6 वर्षको बच्चा, 5 वर्षको बच्चादेखि लिएर ओल्ड एजसम्म पनि सबैजनाले पार्टिसिपेट गर्न मिल्ने अरू नै च्यालेन्जेसहरू हुन्छ होइन।
त्यही त।
तर अब हामीले सकेसम्म हामीले 4 वर्षमा आइसक्दाखेरि हामीले धेरै कुरा सिकिसकेका छौँ। हामीसँग एम्बुलेन्सहरू हुन्छ, ठाउँ ठाउँमा एम्बुलेन्सहरू राखेका छौँ। केही प्रब्लम भयो भने एम्बुलेन्सबाट पनि जान्छ। हामीसँग हस्पिटल पार्टनर्स पनि हुनुहुन्छ।
ओके।
त्यही कारणले हामीलाई लाग्छ कि अहिलेसम्म कुनै घटना घटेको छैन, त्यस्तो एक्सिडेन्टको यता त घटना घटेको छैन।
500 जना स्वयंसेवक पनि खटाउँदै हुनुहुन्छ होइन?
हो
स्वयंसेवकलाई प्रशिक्षित गर्नु भएको छ या गर्दै हुनुहुन्छ, कस्तो छ?
होइन, स्वयंसेवकहरू सबैलाई हामीले प्रशिक्षित गर्छौँ। लगभग लगभग धेरैजना त पहिला पहिला नै हामीसँग फेरि यस्तो स्वयंसेवक भनेर हामीले फेरि कसैलाई पेड गरेर होइन, सबै भेटनेरी डक्टर्सहरू नै हो होइन, भेटनेरी डक्टर्स एकदम सबै भेटनेरी डक्टर्सहरू हुनुहुन्छ।
ए, गरिसक्नु भएको। ए ओके, स्वयंसेवा नै होइन?
तर उहाँहरूले लास्ट इयर पनि गरिसक्नु भएको काम हो, उहाँहरूलाई सबै थाहा छ कहाँ कहाँ कुन कुन ठाउँमा के के प्रब्लम हुन्छ भनेर, त्यही अनुसार उहाँहरूले सबैले म्यानेज गर्नुहुन्छ।
शीतल सर, जस्तो पुरस्कार, स्वास्थ्य, एम्बुलेन्स होइन, प्राथमिक उपचार या आकस्मिक उपचार, सुरक्षा, खाजा, पानी जस्तो कुराहरूमा त सायद धेरैको समन्वय चाहियो होला होइन? अलिकति कुन कुन संस्थाको या कुन कुन सरोकारवाला निकायको समन्वय छ यी कुराहरूको व्यवस्थापनमा?
जस्तै यहाँले राख्नुभएको प्रश्न मैले बुझेसम्म चाहिँ मोनिटरी कुरा गर्नुभयो होला होइन।
हो, जस्तो समन्वयको हिसाबले।
यसमा जस्तै हामी भेटनेरी एसोसिएसन भएको हुनाले हाम्रो डाइरेक्टली लिङ्क इन्डस्ट्रीसँग कुरा गर्ने हो भने दाना उद्योग सङ्घसँग छ। हाम्रो स्पोन्सरहरू अथवा हामीलाई यसमा सहयोग गर्ने सहयोगी हातहरू भनेको नेपाल दाना उद्योग सङ्घ र नेपाल दाना उद्योग सङ्घसँग आबद्ध यो उद्योगहरू, विशेष गरी दाना उद्योगहरू, उहाँहरू चाहिँ हाम्रो मेजर हाम्रो सपोर्टरको रूपमा हुनुहुन्छ होइन।
ए
यसलाई चाहिँ अब यसको प्रमोसन, होल प्रोग्रामको प्रमोसन, विशेष गरेर टेक्निकल प्रमोसन अथवा यसको उद्देश्यमाथिलाई चाहिँ अलिकति राम्रो होस् भन्ने उद्देश्यले चाहिँ युसेक भन्ने एउटा संस्था छ होइन, जसले चाहिँ प्रमोट गर्नुहुन्छ यो सोयाबिनलाई अल ओभर the world.
ए
उहाँहरूले पनि हामीलाई पावर गर्नुभएको छ यो इभेन्टलाई।
अब प्रोटिनतिरै फर्क्यौँ फेरि होइन। तपाईँहरू निरन्तर प्रोटिनको आवाज उठाइरहनु भएको छ, प्रोटिनबारे चेतना बढाइराख्नु भएको छ विभिन्न खालका गतिविधि मार्फत। अघि पनि यहाँले भन्नुभयो देशव्यापी रूपमा नै थुप्रै खालका इभेन्टहरू भए सक्सेसफुल्ली, तर हाम्रो स्वास्थ्यको लागि प्रोटिन सँगसँगै आवश्यक पर्ने तत्त्व त अरू पनि छन् नि होइन? जस्तो भिटामिन, कार्बोहाइड्रेट, फ्याट, मिनरल्स, पानी होइन, सबै तत्त्वहरू चाहिँ मानव शरीर स्वस्थ राख्नको लागि जरुरी छ, न कि प्रोटिन मात्रै होइन। तपाईँहरूले प्रोटिनमा मात्रै किन जोड दिइरहनु भएको छ? हुन त अघि अलिअलि त मैले बुझेँ, तर अरूमा पनि जोड दिने योजना त्यस्तो केही छैन?
हाम्रो डेली खाना हेर्नु न, तपाईँले अब गएर खाना खानुहुन्छ भने भात खानुहुन्छ, तरकारीमा के हुन्छ मेबी काउली, त्यसपछि के हुन्छ साग होला, त्यसपछि आलु होइन, त्यसपछि दाल होला।
हो, आलु,
अब सबले चाहिँ दालमा प्रोटिन छ नि त भन्छ, तर दाल खान्छौँ र हामीले खाँदैनौँ, दालको पानी खान्छौँ। कहाँ छ त नि प्रोटिन? हाम्रो डेली फुडमा नै प्रोटिन छैन कि हजुरको। हाम्रो त्यो फुड हजुरले सबै क्यालकुलेट गरेर हेर्नुभयो भने हजुरको प्रोटिन कति खानुपर्छ भन्दाखेरि हजुरलाई एकदम सिम्पल एउटा थम रुल के छ भने 1 gram protein per KG body weight भन्छ। जस्तो मेरो वेट अहिले 75 केजी छ भने मैले 75 ग्राम्स प्रोटिन डेली खानुपर्छ। अब हामीले क्यालकुलेट गरेको छ त त्यो 75 ग्राम्स प्रोटिन कति खाँदै खाइएन डेलीको फुडमा।
कति खाइयो खाइयो या खाइएन।
हेर्नु, हाम्रो देश चाहिँ कस्तो छ भने कार्बोहाइड्रेटमा हामी सफिसियन्ट छौँ। हाम्रोमा भात छ, हाम्रो कार्बोहाइड्रेटमा ढेँडो छ, हाम्रो कार्बोहाइड्रेटमा मकै छ, रोटी छ होइन, हाम्रो कार्बोहाइड्रेटमा सबै कुरा छ, हाम्रोमा फाइबर पनि छ, हामी तरकारी पनि खान्छौँ, राम्रै मनमा तरकारी खान्छौँ होइन, सबै कुरा खान्छौँ।
रोटी छ है, खनिज पनि हामीले प्रयोग गरिरहेकै हुन्छौँ।
तर त्यो हाम्रो डेली फुडमा चाहिँ प्रोटिनको जहिले पनि कमी छ, जसले गर्दाखेरि चाहिँ हाम्रो बच्चाहरू स्टन्ट ग्रोथ हुने होइन, स्टन्टिङको प्रब्लमहरू हुन्छ। हाम्रो अलिकति देश छिटो हामी बुढो हुन्छौँ। हजुरले याद गर्नु न, 70-80 वर्षको अमेरिकनहरू आयो भने उनीहरू त्यस्तो बुढो देख्दैन, हाम्रो 70 वर्ष भयो भने त अब मर्ने बेला भयो भनेको हुन्छौँ होइन।
हो,
हाम्रो बडीले त्यो अनुसारको उसै गरेर आउँदैन कि, त्यही कारणले प्रोटिन गर्छौँ।
हुन्छ, हामी प्रोटिनको अरू थुप्रै आयाममा कुरा गर्छौँ, त्यसअघि छोटो कमर्सियल ब्रेक लिन्छौँ। उहाँहरूसँग प्रोटिनको महत्त्व र प्रोटिन जन्य पदार्थको पहुँचमा समग्र नेपालीको अवस्थाबारे अरू थुप्रै आयाममा कुराकानी गर्छौँ, तर त्यसअघि लिन्छौँ छोटो कमर्सियल ब्रेक।
ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी प्रोटिनको कुरा गर्दैछौँ। मानव स्वास्थ्य, मानव शरीर, स्वस्थ शरीर या स्वस्थ जीवनको लागि प्रोटिनको महत्त्वको बारेमा कुरा गर्छौँ र कुराकानी चाहिँ आउँदो शनिबार हुँदै गरेको एउटा एकदमै प्रतिष्ठित एउटा म्याराथनसँग सम्बन्धित पनि छ। हामीसँग विज्ञ व्यक्तित्वहरू पनि हुनुहुन्छ। अब हामीले यो नेपालीहरू चाहिँ प्रोटिनजन्य पदार्थको पहुँचमा छैनन्, कमजोर पहुँचको अवस्थामा छन् भनिराख्दाखेरि चाहिँ यसको कारण पनि केलाउनु जरुरी हुन्छ सायद, होइन? समग्र नेपालीहरू चाहिँ प्रोटिनजन्य पदार्थको पहुँचमा किन सहज रूपमा छैनन् जस्तो लाग्छ तपाईँबाट?
अघि नै डाक्टर अशिषले भन्नुभएको जस्तै, जस्तै हाम्रो स्टेपल डाइट, दैनिक उपभोग गर्ने डाइटमा चाहिँ बढी चाहिँ कार्बोहाइड्रेट रिच सोर्सहरू नै हामी देख्छौँ।
अह अह
जस्तै अलिकति दुर्गम क्षेत्रमा कुरा गर्ने हो भने मकै, कोदोको चिजहरू हामीले लिन्छौँ, फापरको चिजहरू लिन्छौँ।
हो अह
सहरीय क्षेत्रको कुरा गर्ने हो भने चामलको चिजहरू हामी बढी सेवन गरेको देख्छौँ। त्यसकारण यो चिजहरू चाहिँ आफैमा ब्यालेन्स चाहिँ होइन। तर प्रोटिनकै कुराहरू चाहिँ जुन सोर्स चाहिँ जुन खाद्य पदार्थ प्रोटिनमा रिच छ, उनीहरू अरू चिजमा पनि अलिकति अलि रिच छ। जस्तै दुधको कुरा गर्नुहुन्छ भने, अन्डाको कुरा गर्नुहुन्छ भने अ काइन्ड अफ कम्प्लिट फुडको रूपमा हामीले मान्छौँ, जहाँ चाहिँ they are rich in protein तर अलिकति कार्बोहाइड्रेट, अलिकति फ्याट हामीले पाउँछौँ।
फेरि अर्को कुरा चाहिँ जस्तो जनचेतनाको कुरा नि, पहुँचै नभएको मात्रै पनि होइन होला। गाउँ गाउँमा दुध उत्पादन हुन्छ, अन्डा उत्पादन हुन्छ, मासु उत्पादन हुन्छ, खसी बोकाहरू चाहिँ मजाले उत्पादन भइरहेको छ, माछा पालन मधेसमा मजाले भइरहेको छ। हिजो मात्रै हामीले तथ्याङ्क भनेका थियौँ उत्पादन बढेको भन्ने कुरा छ। मधेसमा दुध र माछा दुइटैको उत्पादन बढेको छ, अन्डाको उत्पादन बढेको छ। तर अलिकति अवेरनेस नि, जस्तो उत्पादन हुने घर परिवारकै सदस्यहरूले सेवन गर्नुपर्छ नियमित रूपमा भन्ने ज्ञान चाहिँ नपाएको जस्तो देखिन्छ क्या। यो उत्पादन हुँदाहुँदै आफ्नै वरिपरि हुँदाहुँदै नि बेच्नको लागि मात्रै, आय आर्जनको लागि मात्रै उत्पादन गरे जस्तो, अनि पछि के गरी रोग लागिहाल्यो भने बरु प्रोटिनको कमीले लागेको रोगको उपचार गर्नलाई प्रोटिनै बेचेर आएको पैसा खर्च गर्नुपर्ने अवस्था, यो कस्तो देख्नुहुन्छ तपाईँले?
होइन, त्यसरी पनि भन्नुभन्दा पनि कसरी भन्नुपर्छ भने उहाँलाई थाहै छैन कि प्रोटिनको बारेमा, उहाँलाई अवेर नै हुनुहुन्न कि कुन सोर्सेस अफ प्रोटिन के हो भनेर अवेरै छैन।
त्यही त। अह
हामीलाई बच्चा बेलामा हजुरलाई के सिकाइन्थ्यो भने साग खाएपछि सबै कुरा हुन्छ, सागमा जति भिटामिन, सागमा जति प्रोटिन हुन्छ, सागमा प्रोटिनै हुँदैन नि त।
अँ
पहिला चाहिँ उहाँलाई अवेर गर्नु पऱ्यो कति प्रोटिन खानुपर्छ भनेर। अघि मैले भन्दै गरेको थिएँ 1 gram protein per KG body weight खानुपर्छ। सिम्पल म हजुरलाई क्यालकुलेसन गरेर भनिदिन्छु, एउटा अन्डामा 6 ग्राम प्रोटिन हुन्छ होइन, दुईवटा अन्डा खानुभयो भने विथ येलो खानुभयो भने 12 ग्राम प्रोटिन खानुभयो। अब एउटा चिकनमा 30 ग्राम प्रोटिन हुन्छ 1 केजी चिकनमा होइन, 100 ग्राम चिकनमा हजुरले 100 ग्राम चिकन खानुभयो भने 30 ग्राम प्रोटिन पाउनुभयो भने यसरी एभ्री डे क्यालकुलेसन गरेर खानुभयो भने चाहिँ हजुरको बडी चाहिँ राम्रोसँग पर्फर्म पनि गर्न सक्छ र एज पनि हुन्छ।
अह यो चाहिँ हामीले घर घरमा पुर्याउनु पर्यो यो चेतना, होइन?
यो सिकाउनु पर्ने छ कि उहाँलाई यो चाहिँ थाहा छैन कि।
जस्तो म अहिले 72 किलो छु, होइन, 72-73 होला।
हजुर
मैले यसको अर्थ 72-73 ग्राम नै प्रोटिन खानु पर्यो पर डे।
हजुर,
मैले ब्यालेन्समा खानु पर्यो भने के के खान सक्छु हरेक दिन?
जुन हाम्रो रेगुलर डाइटमा जुन हामी खान्छौँ नि, जस्तै उहाँले भन्नुभएको जस्तै अब क्यालकुलेसन गर्नु थाल्यो भने चाहिँ it will go very technical होइन। जुन चाहिँ
भन्नाले के के सेवन चाहिँ नियमित रूपमा गर्न सकिन्छ?
जस्तो नर्मल, हाम्रो नर्मल डाइट तपाईँले जस्तै बिहान हामीले जे खान्छौँ, दाल भात तरकारी अचार होइन, माछा मासु, त्यो खाँदाखेरि हामीले हरेक दिन खाँदाखेरि चाहिँ प्रोटिनको सोर्स हामीले यदि पुरा गर्न सक्यौँ भने everything will go in complete shape जस्तो मलाई लाग्छ।
ओके। अह अह
अघि मैले भने नि, प्रोटिनको सोर्सहरू लिँदाखेरि अन्य चिजहरू पनि केही न केही मात्रामा पाउन सक्छ।
अह ओके।
यद्यपि जुन चिज चाहिँ हाम्रो यो माइक्रोन्युट्रिएन्टहरू पुरा गर्ने हुन्छ, मिनरल्स भिटामिन्सहरू, त्यसको लागि हामीले फलफुलहरू त्यो खानु पऱ्यो।
अह
तर तिनीहरू चाहिँ त्यो चिजहरू चाहिँ के हुन्छ, थोरै मात्रामा सेवन गर्दा पनि पुग्ने अथवा थोरै मात्रामा बढीमा चाहिने चिजहरू हो होइन। जस्तै फ्याटको कुरा गर्नुहुन्छ भने हामीले हाम्रो यो कुकिङ कार्यशैली यस्तो छ कि हामी धेरै तेलहरू प्रयोग गर्छौँ, त्यहाँबाट फ्याट्सहरू नै आउँछ। त्यसैले हाम्रो नर्मल डाइट यति ध्यान दिनु पऱ्यो कि हामीले भात मात्र खाने होइन, दाल मात्र खाने होइन, तरकारी मात्र खाने होइन। जुन हाम्रो नेपालको स्टेपल डाइट छ नि, दाल भात तरकारी अचार माछा मासु, त्यो खाँदाखेरि कम्प्लिट डाइट खाँदाखेरि पुग्छ लगभग, तर छुटाउनु भएन त्यो चिजहरू चाहिँ।
हो, त्यो चाहिँ कम्प्लिट चाहिँ हुनु पर्यो।
त्यसै
अब यो अब जनचेतना फैलाउनु पर्छ हामी भनिरहेको छौँ, तपाईँले प्रयास गरिरहनु भएको छ, तर इम्प्याक्ट एकदमै देखिनु पर्ने जति देखिरहेको छैन क्या। यसमा चाहिँ कमजोरी कुन कुन पाटोको देख्नुहुन्छ त तपाईँबाट?
होइन इम्प्याक्ट छ सर। जस्तो 2000को हजुरले के के अरे आँकडा हेर्नुभयो भने हाम्रो 51% स्टन्ट ग्रोथ थियो भने आजको दिनमा आउँदाखेरि त्यो 36%मा घटिसकेको छ।
अह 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 अह
गभर्मेन्टले पनि प्रेग्नेन्ट वुमनहरूलाई
तर छिटोभन्दा छिटो शून्यमा झर्नुपर्छ भन्ने पनि त उठिरहेको हुन्छ।
होइन, त्यो यस्तो छ, गभर्मेन्टले पनि हजुरको प्रेग्नेन्ट वुमनहरूलाई अन्डा बाँडिरहेछ। अहिले हजुरले हेर्नुभयो भने स्थानीय निकायमा पनि अन्डाहरू दिइरहेछ, काहीँ कुखुरा काहीँ अन्डा दिइरहेछ।
हो हो, काहीँ कुखुरा काहीँ अन्डा, होइन? हो
र सबैभन्दा धेरै प्रोटिनको अवेरनेस चाहिँ हामीले कहाँनिर गएर सिक्यौँ भने वा जब सबै नेपाली मान्छेले कहिले सिक्यो भने कोभिडको बेलामा सिक्यो।
अँ
जुन बेला चाहिँ डक्टर्सहरूले के भन्नुभयो भने इम्युनिटी ग्रोथ गर्नको लागि चाहिँ एग खानुपर्छ, मासु खानुपर्छ, प्रोटिन खानुपर्छ भनेर एगको कन्जम्सन वात्तै नेपालमा बढ्यो।
अँ हो हो
नेपालमा अहिले पनि हजुरले हेर्नुहुन्छ भने 21 केजी मिट हाम्रो नेपालमा पर क्यापिटा कन्जम्सन छ होइन।
जसमा सबभन्दा ठुलो पार्ट चिकन छ, 46% छ, त्यो भनेको लगभग 7-8 किलो भयो Per year.
Per year.
र त्यसपछि बफ छ होइन, त्यसपछि गोट छ, त्यसपछि पोर्क छ। पछि बढ्न चाहिँ बढिरहेछ। कम्पेयर टु इन्डिया हेर्नु भने जम्मा 4% छ क्या लाइफ स्टक सेक्टरको, 4 केजी मात्र खान्छ कि इन्डियाले, जबकि हामी 21 केजी खान्छौँ। पछि राम्रो भइरहेछ होइन, तर खाँदाखेरि पनि फेरि धेरै खानु पनि भएन होइन। जस्तो अघि शीतल दासले भन्नुभयो जस्तो क्यालकुलेसन सुरुमा चाहिँ अलिकति अजिब लाग्छ होइन, तर आजको दिनमा त्यो क्लासेसहरू लिइसकेपछि ढ्याक्क फुड हेर्दाखेरि मलाई लगभग लगभग यो खानामा यति पर्सेन्ट प्रोटिन छ, यति केजी अथवा यति ग्राम प्रोटिन छ भनेर मलाई याद हुन्छ कि।
त्यो बानी होइन।
एकचोटि दुईचोटि गर्नुभयो भने चाहिँ तपाईँलाई लगभग लगभग याद हुन्छ कि त्यो कुरा चाहिँ।
अर्को एउटा च्यालेन्ज पनि होला, हुन त यो विषय त्यति सान्दर्भिक छ छैन मलाई थाहा छैन। जस्तो प्रोटिनको सोर्स हामीले माछा मासु अन्डा भनिरहेछौँ नि, पशु अधिकार कर्मीहरूले फेरि त्यसलाई स्वीकार्दैनन् होइन। जस्तो एक त पशुको अधिकारको क्षेत्रमा काम गर्ने, पशुको हत्या गर्नु हुँदैन, पशुबाट आएको कुरा खानु हुँदैन भन्ने, उसलाई पनि त प्रोटिन चाहियो। अर्को भेजिटेरियन होइन, उहाँहरूलाई चाहिँ प्रोटिनको सोर्स पुरा गर्न अलिकति च्यालेन्ज छ माछा मासु खानेको भन्दा, के छ?
च्यालेन्ज चाहिँ छैन होइन। डेफिनेटली के हुन्छ भने प्लान्ट सोर्सेस अफ प्रोटिन कुरा भने उनीहरू त्यो चाहिँ अलिक महँगो चाहिँ पर्छ जस्तै होइन।
ए ए
मतलब 1 केजी मासु कुरा गऱ्यो भने कि 1 केजी मासुबाट कति प्रोटिन लिने अथवा त्यति नै प्रोटिन लिन चाहिँ प्लान्ट सोर्सेस लियो भने चाहिँ त्यो चाहिँ महँगो पर्न जान्छ। पनिर त्यति नै किन्न जाने अलिकति महँगो पर्छ कम्पेरिटिभली। र यो हामी भनिरहँदाखेरि प्लान्ट सोर्सेस अफ प्रोटिनबाट पनि प्रोटिन कन्जम्सन अथवा आफ्नो बडीको रिक्वायरमेन्ट पुऱ्याउन त्यति गाह्रो चाहिँ होइन, सकिन्छ। तर हामीले अलिकति धेरै भेराइटिजमा धेरै क्वान्टिटीमा खान पर्ला। र हामीले अब जस्तै अलि पशु अधिकारको कुरा गर्दाखेरि अब हामी चाहिँ त्यसो भन्दैनौँ, we are for animal welfare. अनि एनिमल वेलफेयर हो, एनिमल राइट्स आफ्नो ठाउँमा होला, तर एनिमलको वेलफेयरको हामी एडभोकेट पनि गर्छौँ एज अ भेटनेरी डक्टर। त्यस कारणले अब यो कम्प्रोमाइज चाहिँ हुँदैन होला, किनभने आफ्टर अल देशको इकोनोमी, हाम्रो मतलब घरको यो तपाईँको पोभर्टी लेभल होइन, यसको लागि चाहिँ सबै कुराहरू चाहिँ आवश्यकता छ र जसको लागि चाहिँ we cannot ignore.
हो, यो इकोसिस्टमलाई पनि हामीले ध्यान दिनु पर्ला सायद। एकदमै। अब स्थानीय सरकारको भूमिकाको अलिकति कुरा गर्न मन लाग्यो। अलिकति त यहाँले अन्डा कुखुराहरू बाँडेको, मासु बाँडेको, भत्ताहरू दिने गरेको त्यो प्रसङ्ग उठाउनु भयो होइन। स्थानीय सरकारले चाह्यो भने र तिनै तहका सरकारले एकीकृत प्रयास गरे भनेदेखि सायद छिटोभन्दा छिटो प्रोटिनको पहुँच बढाउने जुन तपाईँहरूले उद्देश्य राख्नु भएको छ, जुन प्रयासहरू भइरहेको छ, त्यो प्रयासले पूर्ण सार्थकता पाउँछ होला होइन। तपाईँहरूले देखेको एउटा विज्ञताको हिसाबले, यही क्षेत्रमा सक्रिय भएको हिसाबले चाहिँ सरकार, तिनै तहका सरकार र विशेष त नागरिकको नजिक रहेको स्थानीय सरकारले के के चाहिँ तुरुन्तै गर्न सक्छ जस्तो लाग्छ?
सबभन्दा पहिला सुरु चाहिँ जुन स्कुल शिक्षा प्रोग्राममा जुन खाना खुवाउँछ नि, खाजा खुवाउँछ नि, त्यसमा चाहिँ उहाँले सातु मात्र खुवाउनुहुन्छ क्या।
हो हो, दिवा खाजा कार्यक्रम,
सातुहरू, चुरा, दालमोटहरू, बिस्कुटहरू, जुनको कुनै न्युट्रिसनल भ्यालु नै छैन होइन।
बिस्कुट छैन।
त्यसमा तपाईँले अन्डा राखिदिनुहोस् न एउटा, इजी छ नि त, प्रोटिन सोर्स भयो नि त। अर्को प्लस त्यो स्कुल जहाँ उहाँहरूले पढाउनुहुन्छ त्यहाँ लगभग लगभग अब भनौँ न एउटा पोभर्टीको रूपमा अलिकति कमजोर होइन, कमाइको हिसाबमा अलिक कमजोर बच्चाहरू त्यहाँ गएको हुन्छ। एउटा हजुरलाई म एउटा इक्जाम्पल मात्र भनिदिन्छु, हरेक देशमा जहाँ रिसर्च भइरहेछ, जहाँ चाहिँ गरिबहरू भनौँ न अलिकति कम पैसा कमाउने मान्छेहरूको स्कुलहरूमा अन्डा वा मासु अथवा दुध राखिदिँदाखेरि चाहिँ हजुरको एटेन्डेन्स बढाएको छ क्या, बच्चाको पढ्ने एटेन्डेन्स, किन उसले खान पाएको छ नि त, त्यो आज त अन्डा दिन्छ अरे भनेपछि उसले खान पाउँछ नि त।
खान पाएको छ।
भनेपछि त्यो सातु, त्यो धुलो, उस त्यो बिस्कुटहरू दिनुभन्दा त्यो एउटा अन्डा देऊ, एक ग्लास दुध देऊ, होइन नि।
फेरि बजेटको कुरा आउँछ नि सर, 15 रुपियाँ जति छ क्यारे अहिले पर विद्यार्थी।
बजेट त सरकारले त बजेटको कुरा मात्रै गरेर भएन नि त। त्यो दियो बापत के हुने भन्दाखेरि एउटा यस्तो जेनेरेसन क्रिएट हुने भयो जसको बडी राम्रोसँग डेभलप भएको छ, ब्रेन राम्रोसँग डेभलप भएको छ।
हो
हजुरले हेर्नु न, हजुरको बडीमा सबै कुरा प्रोटिन त हो नि।
हो
हजुरको हर्मोन्स प्रोटिनबाट बन्छ होइन, हजुरको इम्युनिटीको लागि फाइट गर्नेहरू एन्टिबडिजहरू सबै प्रोटिन हो, मसल्स प्रोटिन हो, एभ्रिथिङ प्रोटिन नै हो क्या।
हो, एकदमै हामी आइक्यूमा सबैभन्दा पछाडि छौँ भनेको सायद त्यो पनि सुधार हुन्छ।
एकदम पछाडि छौँ। हाम्रो एउटा सिम्पल होला, एउटा इक्जाम्पल भन्छु, पहिला पहिला चाइनिजहरू कति सानो हुन्थ्यो नि होला, याद छ, फुच्चे फुच्चे हुन्थ्यो।
हो हो।
अहिले चाइनिजहरू कति अग्लो हुन्छ, किन प्रोटिनको सोर्स उनीहरूकोमा बढ्यो कि, उनीहरूको आयात बढ्यो, उनीहरूको इन्कम बढ्यो, उनीहरूले प्रोटिन खान थाल्यो। हाम्रो अघि मैले भनेको हाम्रो देशमा 70 वर्षको मान्छे बुढो देखिन्छ, त्यहीँ अमेरिकन युरोपियनहरू 70 वर्षमा पुरै काम गरेर हुन्छ, किन उनीहरूको फुडमा प्रोटिन सोर्स छ नि त। त्यसै राज्यले जब एउटा अन्डा पनि खुवाउन सक्दैन आफ्नो बच्चालाई भने त के कुरा गराइ भयो त नि। त्यही कारण इन्स्ट्यान्ट इम्प्याक्ट पार्ने हो भने एउटा अन्डा राखिदेऊ, त्यो बच्चा स्कुल पनि आउँछ, प्लस उसको बडी ग्रोथ हुन्छ र भोलिको देशमा एउटा सबल मान्छे जन्मिन्छ जसले देशलाई के कन्ट्रिब्युट गर्न सक्छ।
फेरि राज्य सरकार, संविधान, कानुन जति पनि छन् सबै नागरिकको हितको लागि हुनुपर्छ।
अभियसली
नागरिक फेरि राज्यको लागि नै हुनुपर्छ, नागरिकको आफ्नै उत्तरदायित्वहरू होला।
100%।
फेरि हामी इभेन्टतिर फर्क्यौँ होइन, right to protein run half म्याराथनकै कुराकानी गरौँ। अब त्यो दिन कुन कुन विधामा दौड हुन्छ होला भन्ने पनि जिज्ञासा हुन्छ क्या दर्शकहरूलाई। जस्तो अपाङ्गता भएका, शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको पनि सहभागिता हुन्छ कि हुँदैन भन्ने जिज्ञासा पनि होला। कुन कुन विधामा कस्तो कस्तो दौडहरू हुन्छ त्यो दिन अलिकति भनिदिनुहोस् न।
जस्तै यो हाम्रो इभेन्टै हाफ म्याराथन इभेन्ट भएको हुनाले हाफ म्याराथन हुन्छ, which is around 21 point something kilometre.
अह अह
त्यसपछि 10 किलोमिटर मेलको लागि, 5 किलोमिटर फिमेलको लागि, अनि 3 kilometre school children girls.
अह ए
त्यसपछि फरक क्षमता भएको विधामा चाहिँ हामीले व्हिलचेयर रनको लागि राखेका छौँ।
अह
त्यो सबै रेसहरू हाम्रो दशरथ रङ्गशालाबाट सुरु हुन्छ भने एन्ड पनि दशरथ रङ्गशालामा नै हुन्छ।
अह
र हामीले लगभग सोसाइटीलाई हेर्ने हो भने सबै उसको लागि हामीले समेटेको छौँ। र इन एडिसन हामीले गत वर्षदेखि चाहिँ फन रन भनेर बच्चाहरूलाई, सानसानो बच्चाहरूलाई चाहिँ उहाँहरूको कति हुन्छ पार्टिसिपेसन त्यो अनुसार त्यही ट्र्याकमा 400 मिटर रेस रङ्गशालाभित्र ट्र्याकमा हामीले चाहिँ गर्छौँ, 10 मिनटभित्रमा सकाउने गरेर।
ए ए त्यो चाहिँ दशरथ रङ्गशालाभित्रकै ट्र्याकमा? ए अह
अनि उहाँहरूलाई प्रोत्साहन स्वरूप फेरि त्यो फिनिसर मेडल्सहरू दिने, अनि कापी कलम किताबहरू, कापी कलम मेन भनौँ न, किताबभन्दा पनि स्टेसनरी आइटम्सहरू दिने, प्रोत्साहन गर्ने, त्यो चाहिँ हामीले सोचेका छौँ।
ए अह अह यो हाफ म्याराथनको रुट अलिकति भनिदिनुहोस् न, कुन कुन रुट हुँदै हुन्छ?
हाम्रो सबै विधाको रुटहरू सुरु starting point Dasharath Rangasala, end point पनि दशरथ रङ्गशाला।
Dasharath Rangasala.
हाम्रो 3 किलोमिटरको लागि चाहिँ रिटर्निङ पोइन्ट हाम्रो यो तपाईँको बिजुली बजारको पुल, र सबै हाफ म्याराथनको रुट चाहिँ तपाईँको त्रिपुरेश्वरबाट सुरु भएर थापथली, माइतीघर मण्डला, त्यसपछि बिजुली बजार, त्यसपछि बानेश्वर चोक, तिनकुने चोक, त्यसपछि लोकन्थली हुँदै भक्तपुरको राधाराधीमा गएर चाहिँ त्यो रिटर्निङ पोइन्ट हुन्छ। अनि सेम रुटबाट फर्केर आएर दशरथ रङ्गशालामा एन्ड हुन्छ।
त्यही रुट भएर फर्किने। ए
अनि सबैको लागि रिटर्निङ पोइन्ट चाहिँ तपाईँको 10 किलोमिटर लागि कोटेश्वर, त्यसपछि अर्को रिटर्निङ पोइन्ट तपाईँको यो सिभिल हस्पिटलको टर्निङ पोइन्ट
भन्नाले दशरथ रङ्गशालाबाट कोटेश्वर चोक पुगेर फेरि दशरथ रङ्गशाला आयो भने 10 किलोमिटर पुरा हुन्छ।
10 किलोमिटर।
ए ओके, हजुर, अरू भनिदिनु।
त्यसपछि त्यस्तै फरक क्षमता भएको लागि जुन व्हिलचेयरलाई राखेको छौँ हामीले, उहाँहरूको लागि माइतीघर मण्डला, त्यसपछि 3 किलोमिटर लागि चाहिँ तपाईँको यो बिजुली बजारको आर्क ब्रिज होइन, यो चाहिँ रिटर्निङ पोइन्टहरू छ।
ए अब अन्तिम अन्तिममा छौँ। अब यो इभेन्टमा सहभागी हुन चाहेका या थाहा नपाएका, अहिले थाहा पाइरहेका होइन, थाहा पाए त सहभागी हुन्थे भन्ने ती जति पनि नागरिकहरू हुनुहुन्छ जसलाई यो इभेन्टबारे चासो छ या अब चासो लिँदै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्छु भने सबै फ्यामिली आउनुहोस् कि, एकजना बच्चालाई मात्र नपठाउनुहोस्, सबै फ्यामिली आउनुहोस्। स्याटरडेको दिन छ होइन, एक त पिकनिक जस्तो एउटा म अघि डाक्टर साहबले भने जस्तै अब त्यहाँ कल्चरल सोहरू सबै हुन्छ नि त, त्यही भएर कल्चरल सो, लाखे डान्स सबै हुन्छ। फ्यामिली आउनुहोस्, फ्यामिली जति सक्नुहुन्छ त्यति वाक गर्नुहोस्। 3 किलोमिटर सक्नुहुन्छ 3 किलोमिटर गर्नुहोस्, 5 किलोमिटर सक्नुहुन्छ 5 किलोमिटर गर्नुहोस्। अनि फ्यामिली नै रिटर्न हुनुहोस्, खाजा खानुहोस्, प्रोटिनको बारेमा आफ्नो बच्चालाई पनि अवेर गर्नुहोस्, आफू पनि अवेर हुनुहोस्। र एउटा भनौँ न एउटा स्याटरडे मर्निङ चाहिँ एकदमै राम्रोसँग हजुरहरूले चाहिँ रमाइलो गराउनुको लागि हामी तत्पर छौँ।
एकदमै प्रभावकारी होइन?
हजुरहरू आइदिनुहोस् र रजिस्ट्रेसन गरिदिनुहोस्। जम्मा 100 रुपियाँ छ रजिस्ट्रेसन। 100 रुपियाँमा हजुरले चिकन खान पाउनुहुन्छ होइन, फुड खान पाउनुहुन्छ, प्लस टी सर्ट पाउनुहुन्छ, प्लस फिनिसर मेडल पाउनुहुन्छ होइन।
ए ए ए
त्यो सबै कुरा हजुरले त्यसमा पाउनुहुन्छ। त्यहाँ हजुरहरू सबैजना आइदिनुहोस्, पालिदिनुहोस् भनिकन एउटा आह्वान गर्न चाहन्छु।
हजुर, तपाईँहरूलाई जानकारी दिउँ, यो चाहिँ हाफ म्याराथनको कान्तिपुर टेलिभिजनले पनि कभरेज गर्छ। तपाईँहरूले घरमै बस्छु, म हेर्छु, जाँदिनँ भन्नुभयो भने पनि तपाईँले हेरेर पनि साथ दिन सक्नुहुन्छ, किनकि यो अभियान हो, यो प्रतियोगिता भनेको हार जितको खेल मात्रै होइन। यो अभियानमा हामी सबैले हामी जहाँ छौँ, जे गर्दैछौँ होइन, त्यसमा चाहिँ हामी एकदमै आफ्नो ठाउँबाट भूमिका खेल्न सक्छौँ। अन्तिममा तपाईँबाट लिन चाहन्छु, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
यसमा जस्तै उहाँकै क्वेसनलाई म एड गर्छु, यो मौका पनि हो। जस्तै जो जो आज पहिलोचोटि सुन्नु भएको छ अथवा एकदम लास्ट आवरमा सुन्नु भएको छ भने चाहिँ हाम्रो यो इभेन्टको लागि रजिस्ट्रेसन गर्नको लागि तपाईँहरूको मोबाइलको इसेवा एपमा जानुहोस्। त्यहाँ प्रोटिन अथवा यो हाम्रो इभेन्टको नाम right to run, right to protein run अथवा म्याराथन कुनै पनि सर्च गर्नुहोस्, त्यहाँ हाम्रो इभेन्टको नाम आउँछ।
run.
त्यहाँ सर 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 गएर 2 मिनटमा दर्ता गर्नुहोला। सेकेन्ड अप्सन भनेको runforprotein.com.np भनेर हाम्रो इभेन्टको वेबसाइट छ होइन, रन फर प्रोटिन भन्ने, त्यहाँ जानुहोस्, त्यहाँ सर्च गर्नुहोस् अथवा गुगलमा चाहिँ हाम्रो इभेन्टको नाम सर्च गर्नुहोस्।
ए
तपाईँहरूले चाहिँ आजै दर्ता गर्नुहोला। अघि उहाँले भन्नुभएको जस्तै you'll get more होइन फर what you pay होइन। र यो एउटा हेल्थको मेसेजको लागि, कम्युनिटी मेसेजको लागि हो, आइदिनु होला।
हुन्छ, तपाईँहरू दुवैजनालाई अब अझै एक दुई दिन तयारीमा जोड्दै हुनुहुन्छ, धेरै धेरै शुभकामना। यो प्रोग्राम अहिलेसम्मकै भव्य रहोस्, हामी सबैको साथ त्यसमा रहन्छ पक्कै।
हजुर,
धेरै धेरै शुभकामना समय दिनुभएकोमा
हस्, धन्यवाद।
ल, यहाँहरूलाई पनि जुन यो मौका दिनुभयो यसको लागि हामी दुवैजनाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु।
धेरै धन्यवाद। हजुर।
पक्कै पनि प्रोटिनको महत्त्व बारे सायद तपाईँले आजको एपिसोडबाट धेरै कुराहरू थाहा पाउनु पनि भयो र यो Right to Protein Run half marathon जुन निरन्तर रूपमा हुँदै आएको छ नेपाल भेटेरिनरी एसोसिएसनको आयोजनामा, चौथो संस्करणको बारेमा पनि सायद तपाईँले थाहा पाउनुभयो। आजको कार्यक्रम हेरिसके पछाडि सायद समय निस्किन्छ भनेदेखि तपाईँ पक्कै शनिबार यो इभेन्टमा सहभागी हुनुहोस् भन्ने आह्वान पनि गर्छौँ। हामी सबैले आफ्नो ठाउँबाट प्रयास गऱ्यौँ भनेदेखि प्रोटिनको महत्त्व, प्रोटिनजन्य खाद्य पदार्थको उपभोगमा हाम्रो पहुँच वृद्धिमा चाहिँ हामीले भूमिका खेल्न सक्छौँ र यसको लाभ अन्तत्वगत हामी व्यक्तिगत रूपमा त पाउँछौँ नै, हाम्रो परिवारले पाउँछ, हाम्रो समाजले पाउँछ र हाम्रो राष्ट्रले पनि पाउनेछ। जसरी विकसित देशहरूमा प्रोटिनको महत्त्वबारे बहस, चर्चा र अभ्यासहरू जसरी कुशलतापूर्वक भइरहेका छन्, त्यो नेपालमा हुनु जरुरी छ। त्यो अभ्यासमा उहाँहरू जुट्नु भएको छ। यसमा हामी सबैले आफ्नो ठाउँबाट प्रयास गरौँ भन्दै गुड मर्निङ नेपालको आजको एपिसोडबाट भने बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा हामी गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको दिन असाध्यै सुखमय बितोस्। नमस्ते।